नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ हाम्रो धेरै साथीहरूले चाहिँ गुनासो गर्ने चाहिँ एउटै प्रश्न रहेको छ। हामीलाई चाहिँ कति 20 चोटि हैन 30 चोटि 50 चोटि चाहिँ आइपिओ भरिसक्यो, अहिलेसम्म चाहिँ आइपिओ परेन, किन आइपिओ परेन हैन? सो आइपिओ नपर्नुको कारण चाहिँ के रहेको छ? विशेष गरी चाहिँ आइपिओ नपर्नु चाहिँ थोरै किताहरू खुलेर नपरेको हो र धितोपत्र बोर्डले चाहिँ ठुला नयाँ कम्पनीहरूको चाहिँ आइपिओ निष्कासनको चाहिँ अन्तिम चरणमा पुगेको आइपिओ रहेको छ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा आउन लागेका सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ पर्ने आइपिओको बारेमा चाहिँ म आज यस भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छु। कुन कुन कम्पनीको आइपिओ रहेको छ, कति कति किता आइपिओ निष्कासन हुँदैछ, सो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता पर्नेछ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नु, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डको चाहिँ आइपिओको पाइपलाइनको चाहिँ अन्तिम चरणमा रहेको चाहिँ हाम्रो आइपिओ रहेको छ। करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन हुन लागेको कम्पनीको नाम रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ। यो कम्पनी चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ अन्तिम अवस्थामा रहेको छ भने यस कम्पनीको नेटवर्थ भनेको चाहिँ करिब 99 रुपियाँ 96 पैसा रहेको छ। 99 रुपियाँ 96 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसको करिब 297 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज पुग्न सक्ने चाहिँ हाम्रो यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ यस कम्पनीले। विशेष गरी चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ 82 मेगावाटको चाहिँ लोअर सोलु हाइड्रो पावर चाहिँ सङ्खुवासभा जिल्लामा चाहिँ निर्माण गरिरहेको छ भने यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुँदैछ भने यो कम्पनी चाहिँ आइपिओ यदि स्वीकृत भएको खण्डमा चाहिँ तपाईँहरूको करिब फरेन इम्प्लोइलाई मात्र करिब 20 लाख किता चाहिँ आइपिओ निष्कासन हुनेछ। 20 लाख किता आइपिओ निष्कासन हुँदाखेरि फरेन इम्प्लोइको साथीहरूले सजिलैसँग चाहिँ 40 देखि 50 किता चाहिँ सजिलै हात पार्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी नेपालमा हुने साथीहरू पनि करिब 17 देखि 18 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनीको नाम रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनी। यो कम्पनी चाहिँ धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 को महिना 6 को महिना 23 गते चाहिँ यसले आवेदन दिएको थियो र यसको प्रोसेस कहाँ पुग्यो भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई 2080 साल 8 को महिना 15 गते चाहिँ यसलाई कमेन्ट गरेको थियो भने त्यसै गरी चाहिँ धितोपत्र बोर्डले चाहिँ 2080 साल 8 को महिना 19 गते यसलाई डेट अफ रिप्लाई गरेको थियो र कम्पनीले रिसिभ चाहिँ 2080 साल 8 को महिना 19 गते चाहिँ आएको छ र यो धितोपत्र बोर्डको चाहिँ अन्तिम अवस्थामा रहेको छ र यो कम्पनी आइपिओ निष्कासन हुँदाखेरि मैले अघि नै तपाईँहरूलाई जानकारी गराइहालेँ, यो थुप्रै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ र यो चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ एकदम अन्तिम चरणमा रहेको छ र यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ सजिलै 17 देखि 18 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्ने चाहिँ अवस्था चाहिँ रहेको छ। साथीहरू, यो भयो हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा जानकारी। त्यसै गरी योभन्दा पनि ठुलो अर्को नयाँ कम्पनीको आइपिओ पनि खुल्न गइरहेको छ। अब धेरै साथीहरूले भन्नुहोला यो त जम्मा 16-17 लाखजना लगानीकर्तालाई पर्नेछ, अब त भर्ने नै करिब 20-25 लाख पुगिसक्यो भने त्यसको लागि पनि तपाईँहरूले चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन, किनकि हाम्रो सिउरी न्यादी पावर लिमिटेड भन्ने जुन हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ यसले ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्स पछिको हिमालयन रिइन्सुरेन्स भन्दा पनि ठुलो आइपिओ भन्ने तपाईँले मान्न सक्नुहुन्छ। यसभन्दा अगाडि जुन हाम्रो निफ्राको जुन आइपिओ खुलेको थियो तपाईँहरू धेरै लगानीकर्ताहरूलाई चाहिँ यसको बारेमा जानकारी पाएको हुनसक्छ। निफ्रा पछिकै सबैभन्दा ठुलो कम्पनीको आइपिओ भनेर यो कम्पनीको आइपिओलाई चाहिँ तपाईँ बुझ्न सक्नुहुनेछ। निफ्राले चाहिँ करिब 8 अर्ब रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 8 करोड किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ करिब 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। त्यो पनि अङ्कित रूप 100 रुपियाँ अङ्कित दरमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र सिउरी न्यादी पावर लिमिटेड कम्पनीको आइपिओको चाहिँ करिब 3 करोड 3 लाख किता चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ। तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ, 3,03,60,784 किता चाहिँ आइपिओ निष्कासन हुन जाँदैछ। र यो आइपिओ चाहिँ लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ भने यो सिउरी न्यादी जुन पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ यदि स्वीकृत भएको खण्डमा चाहिँ यो कम्पनीको आइपिओ फरेन इम्प्लोइलाई मात्र करिब 30 लाख किताभन्दा बढी खुल्नेछ र 30 लाख किता खुल्दाखेरि चाहिँ उहाँहरू सजिलै चाहिँ 50देखि 60 किता चाहिँ सजिलै चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ भने त्यसै गरी नेपालमा हुने साथीहरू करिब 24देखि 25 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता सेयर हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यो हाम्रो सिउरी न्यादी जुन हाइड्रो पावर प्रोजेक्टको जुन कम्पनी रहेको छ, यो कम्पनी चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारी अवस्थामा रहेको छ। र हाल हाइड्रो पावर सेक्टरका धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको नपाउँदाखेरि चाहिँ आफ्नो जुन हाइड्रो प्रोजेक्टहरू बनाउनु पर्दाखेरि चाहिँ समय लम्बिएको र लगानीकर्ताहरू जुन स्थानीय बासिन्दाहरूले पनि विभिन्न किसिमको चाहिँ अवरोध गर्दै आएको भन्ने कुराहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ आएको कारणले गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ यी कुराहरूलाई चाहिँ तुरुन्तै मात्रामा चाहिँ सम्बोधन गर्नुपर्ने भन्दै चाहिँ इपानले पनि पत्र बुझाएको छ। र सोही अनुसार चाहिँ हाइड्रो पावर सेक्टर कम्पनीहरू चाहिँ अहिले लगातार मात्रामा चाहिँ आइरहेका छन्। सोही अवस्थामा चाहिँ हाम्रो सिउरी न्यादी पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ पनि आउन सक्ने चाहिँ तयारी अवस्थामा चाहिँ रहेको छ। र यो कम्पनीको बिक्री प्रबन्धको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने त्यसै गरी चाहिँ यसले चाहिँ 2081 साल 1 महिना 18 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। र सिउरी न्यादी पावर लिमिटेड कम्पनी जुन हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, यो कम्पनी चाहिँ सम्भवतः हाम्रो दसैँ तिहारपछि चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। तर यदि यो आइपिओ निष्कासन भएको खण्डमा मैले तपाईँहरूलाई अघि नै जानकारी गरिहालेँ, करिब 24देखि 25 लाख नेपालमा रहेको जेनरल पब्लिकले सजिलै 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने फरेन इम्प्लोइको साथीहरूले त 50देखि लगभग लगभग 80 कितासम्म चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ अब अर्को हाम्रो सबैभन्दा ठुलो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो मेवा डेभलपर्स लिमिटेड भन्ने चाहिँ जुन हाइड्रो पावर प्रोजेक्टको कम्पनी रहेको छ, सो कम्पनीले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ भने यस कम्पनीले करिब 1 अर्ब 12 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 1 करोड 12 लाख किता आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने यो कम्पनीको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड चाहिँ रहेको छ र हिमालयन क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहँदाखेरि चाहिँ यो कम्पनी पनि हाम्रो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र यो कम्पनी यदि हाम्रो धितोपत्र बोर्डको चाहिँ स्वीकृत भएको खबर आएको खण्डमा चाहिँ तपाईँहरू सजिलै करिब 10 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भन्दाखेरि फरेन इम्प्लोइको साथीहरूले पनि करिब 20देखि 30 किता चाहिँ सजिलैसँग चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ हाम्रो मेवा डेभलपर्स लिमिटेड कम्पनी, जसको बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने त्यसै गरी चाहिँ अर्को हाम्रो धितोपत्र बोर्डको चाहिँ अर्को पनि हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ, जुन चाहिँ United Mewa Khola hydro power limited company रहेको छ भने यो विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टर जलविद्युत क्षेत्रकै नयाँ कम्पनी रहेको छ र यस कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ करिब 1 अर्ब 23 करोड रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासनको चाहिँ माग गरेर धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गरेको छ भने यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ। यस कम्पनीले करिब 1 करोड 23 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र यो धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृत प्रदान गरेको खण्डमा चाहिँ यो कम्पनीको आइपिओ पनि लोकल र जेनरल दुवैको निम्ति चाहिँ निष्कासन हुनेछ भने युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ निष्कासित हुँदाखेरि चाहिँ करिब यसले 1 करोड 23 लाख किता रहेको छ, जसमध्ये करिब हाम्रो 12 लाखभन्दा बढी चाहिँ तपाईँको फरेन इम्प्लोइको साथीहरूलाई खुल्नेछ, जसको कारणले गर्दाखेरि उहाँहरूले करिब 30देखि 50 किता चाहिँ सजिलै फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी चाहिँ नेपालमा हुने साथीहरू पनि करिब 10 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी चाहिँ अन्य थुप्रै कम्पनीहरू रहेका छन्। भिडियो लामो हुने कारणले गर्दाखेरि मैले आज यो 3-4वटा कम्पनीहरूको बारेमा मात्र जानकारी दिएँ। अब नयाँ कम्पनीको आइपिओहरू कुन आउँदैछ त भन्ने ठुला कम्पनीको आइपिओको बारेमा तपाईँलाई जिज्ञासा रहेको थियो भने यी कम्पनीहरू रहेका छन्। यसपछि पनि थुप्रै कम्पनीहरू रहेका छन्। प्रिमियम मूल्यका त झन् 10-12वटा कम्पनी रहेका छन् होइन। तपाईँको 10 लाखभन्दा बढी लगानीकर्ताहरूलाई पर्ने। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य मात्रामा कमेन्ट गर्नुहोला होइन। त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ छलफल गरिनेछौँ। साथीहरू, आजको लागि यति नै जानकारी रहेको छ। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। कुन कम्पनीको आइपिओको लागि तपाईँ एकदम इच्छुक हुनुहुन्छ र भिडियोमा अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।